कार्यक्रमका सञ्चालिका बहिनीलाई विशेष धन्यवाद। मङ्गोल नेसनल अर्गनाइजेसन ललितपुर जिल्ला सभाको दोस्रो ऐतिहासिक जिल्ला अधिवेशन घोषणा सभाका सभाध्यक्ष महोदय, आजका प्रमुख अतिथि केन्द्रीय सहसचिव सानबहादुर मेचेज्यू, त्यसै गरी विशिष्ट अतिथि सङ्गठनका प्रवक्ता भीमसेन तामाङज्यू लगायत यसमा आसीन केन्द्रीय सदस्यज्यूहरू, बागमती प्रदेशका पदाधिकारीज्यूहरू, हरेक जिल्लालाई प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका जिल्ला अध्यक्षज्यूहरू, छिमेकी प्रदेशका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभाव मङ्गोल दिदीबहिनी एवं दाजुभाइहरू र ललितपुर जिल्लामा मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा साथ सहयोगको एउटा भूमिका निर्वाह गर्नुहुने हाम्रो जनक तामाङज्यू, यहाँहरू सम्पूर्णमा म आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको मङ्गोल स्यालुट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। सर्वप्रथम त हिजोको बन्द सत्रबाट हाम्रो तिलक तामाङज्यूको नेतृत्वमा निर्वाचित नयाँ जिल्ला कार्य समितिलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। बधाई तथा शुभकामना यस कारण कि उहाँहरूको काँधमा गहन जिम्मेवारी आइपरेको छ। हिजोको ललितपुर जिल्लाको साङ्गठनिक अवस्थाभन्दा भोलिको दिनमा बेहतर, सक्षम, अब्बल र सबल बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि विगतका कमी कमजोरीलाई आत्मसमीक्षा गरेर आगामी दिनहरूमा नयाँ जोस, जागर, रचनात्मक बुद्धि, विवेक प्रयोग गरेर जिल्ला सभालाई बुलन्द बनाउनुहुनेछ, त्यो उचाइसम्म पुर्याउनुहुनेछ भन्ने मलाई लागेको छ। यस कारणले यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो देश त मङ्गोलहरूले मात्रै बनाउँछ, किनभने मङ्गोलहरू भनेको बहुसङ्ख्यक 80% यहाँका हिन्दू मूलवासी मङ्गोलहरू छन्। यो देशको शासन सत्ता जबसम्म मङ्गोलहरूको हातमा आउँदैन तबसम्म यो देश उन्नति र प्रगतिको शिखरमा पुग्न सक्दैन भन्ने कुरो चाहिँ महानुभाव डाक्टर गोपाल गुरुङज्यूले भविष्यवाणी गरेर गइसक्नु भएको छ। आजको सत्ता, आजको सरकार भनेको अल्पसङ्ख्यकहरूले उनीहरूको आफ्नो हकहितको निम्ति चलाइरहेको जगजाहेर छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी 80% हिन्दू मूलवासी मङ्गोलहरूमा जबसम्म राजनीतिक चेतना आउँदैन, जबसम्म हामी तपाईँ राजनीतिक रूपले एक बन्न सक्दैनौँ, राजनीतिक रूपले सबल र सक्षम बन्न सक्दैनौँ, एक अर्काको विरोधमा उत्रिरहन्छौँ, तबसम्म यो देश बन्दैन भन्ने कुरो ठोकुवाका साथ हामीले भन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले यो देशलाई दिनुपर्ने, यो समाजलाई दिनुपर्ने जुन योगदानहरू छ, जुन भूमिका निर्वाह गर्नुपर्ने छ, त्यो कन्जुसाइ नगरिकन हामीले निर्वाह गर्नुपर्ने हुन्छ। यदि हामीले कन्जुसाइ गरेर, यदि हामीले भ्रममा परेर, यदि हामीले कसैको लैलैमा लागेर, कसैको कुरालाई पत्ताएर हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन देखाउनु भएको दर्शन र बाटो भुलेर अन्ततिर हामीले पाइला मोड्यौँ भने भोलि हामी त दुर्घटनामा जान्छौँ जान्छौँ, हाम्रो आउने भावी पिँढीहरू पनि दुर्घटनाग्रस्त हुन्छ र हजारौँ वर्षसम्म पुनः त्यही साम्राज्यवादीहरूले यो देशमा शासन गरिरहन्छ।
त्यस कारणले गर्दाखेरि हामी लडाइँको अन्तिम बिन्दुमा पुगिसकेका छौँ। तर पनि अहिले यो समयमा तपाईँ हामीलाई चाहिँ एक किसिमको साम्राज्यवादी शक्तिहरूले चाहिँ यस्तो खालको वातावरण तयार गरेको छ, यस्तो खालको परिस्थिति तयार पारेको छ कि अहिले चाहिँ भ्रम सिर्जना गर्दा पनि त्यो भ्रमित हुने समय आएको छ। कसैले कुनै झुटो कुराहरू गर्दा पनि त्यसलाई नै विश्वास गर्ने वातावरण बनेको छ। यो चाहिँ साम्राज्यवादी शक्तिहरूले तपाईँ हामीलाई अझै पनि शासन गर्नको लागि तपाईँ हामीलाई हाम्रो स्थितिभन्दा पनि तल्लो दर्जामा पुर्याएर यहाँ सयौँ वर्ष शासन गर्नको लागि ल्याइएको रणनीति हो। त्यो रणनीतिमा तपाईँ हामी फस्यौँ भने हामी बर्बाद हुन जान्छौँ। त्यस कारणले गर्दाखेरि हामीले लड्ने लडाइँ भनेको आजको लागि लडेको लडाइँ होइन। यो लडाइँ भनेको आगामी हाम्रो आउँदो पिँढीहरूको सुन्दर भविष्यको निम्ति हामीले लडेको लडाइँ हो। यो लडाइँ मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङज्यूले रहस्यमय तरिकाले लडेर आउनुभयो, अदृश्य रूपमा लडेर आउनुभयो, अपराजित रूपमा लडेर आउनुभयो। त्यस कारणले तपाईँ हामीले पनि यसलाई निरन्तर लडिराख्नुपर्ने हुन्छ। महानव डाक्टर गोपाल गुरुङज्यूले अस्तित्व खोज मङ्गोलको एमएनएम डक्टरेट पिएचडी भन्ने पुस्तकमा एउटा आजभन्दा 2500 वर्ष पहिलेको सुन्चुद्वारा लेखिएको युद्धकला 11 बुँदामा तपाईँ हामीलाई प्रस्तुत गरेर गइसक्नु भएको छ। त्यो 11 बुँदा मध्येमा मैले तीनटा बुँदाहरूको एक एक लाइन मात्रै भन्न चाहन्छु। पहिलो बुँदामा के भन्न चाहन्छु भने उहाँले भन्नुभएको छ, उहाँले लेख्नु भएको छ अथवा त्यो सुन्चु युद्धकलामा लेखिएको छ कि 100वटा युद्ध लड्दाखेरि 100वटै युद्ध जित्नु युद्ध कौशलता होइन। युद्ध कौशलता त्यो हो, युद्ध नलडिकनै सम्पूर्ण युद्ध जित्नु चाहिँ युद्ध कौशलता हो। त्यो युद्ध कौशलता महामना डाक्टर गोपाल गुरुङले पनि प्रयोग गर्नुभयो। आज चीन त्यो अवस्थामा पुगेको कारण के हो त भन्दाखेरि चीनले, वर्तमान चाइनाले त्यो सुन्चुको युद्ध कलालाई उसले चाहिँ व्यावहारिकतामा उतारेको छ, आत्मसात गरेको छ। त्यस कारणले गर्दाखेरि उसले आफू संलग्न नभएर पनि संसारको युद्धहरू जितिरहेको छ। तपाईँ हामीले पनि त्यहाँबाट सिक्नुपर्ने हुन्छ। त्यस कारणले चीनमा बहुसङ्ख्यक हान समुदायको हातमा जब शासन सत्ता पर्यो, शासन सत्ता आयो, त्यस पछाडि मात्रै अहिलेको त्यो हेर्न लायकको रहर लाग्दो चीन जस्तो भएको छ। आजभन्दा 50 वर्ष पहिलाको इतिहास हेर्न भने चीन तपाईँ हाम्रै अवस्थामा थियो। तपाईँ हामी आज जुन अवस्थामा छौँ त्यो अवस्थामा थियो चीन। तर चीनले आज त्यो एउटा उचाइ छुइरहेको छ, त्यो संसारलाई नै नेतृत्व गर्ने एउटा त्यो स्थितिमा पुगेको छ। त्यसको कारण भनेको चाहिँ त्यो उहाँहरूको एउटा एकता, बहुसङ्ख्यकको हातमा शासन सत्ता आउनु र त्यो सुन्चुको युद्ध कलालाई चाहिँ आत्मसात गरेर चाहिँ अगाडि बढ्नु हो। र अर्को बुँदामा भनिएको छ, लडाइँमा आफूले आफूलाई चाहिँ अभेद्य राख्न सक्नुपर्छ। अभेद्य भनेको विवादित अथवा बदनाम हुनबाट आफूले आफूलाई बचाउन सक्नुपर्छ। त्यसरी आफूले आफूलाई बचाएपछि दुश्मन पक्षले आफूले आफूलाई नै विभेदमा पार्छ। यो कुरो एकदमै महत्त्वपूर्ण छ। हामीले आज देखिरहेका छौँ, भ्रम फैलाएर शासन सत्तामा पुगेकाहरू आज विभेदमा फसिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले धैर्यता पनि गर्न सक्नुपर्ने हुन्छ। आफूले आफूलाई कसरी अब्बल र सबल बनाउने, भित्रैबाट कसरी आफूले आफूलाई चाहिँ मजबुत बनाउने, त्यतातिर चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। न कि उनीहरूले अपनाएको जुन रणनीति छ, उनीहरूले अपनाएको जुन प्रोपोगान्डाहरू छ, त्यो प्रोपोगान्डामा फसियो भने, त्यो प्रचारबाजीमा फसियो भने त्यो चाहिँ हाम्रो चाहिँ दुर्घटनाको बाटो हो। हामीलाई उनीहरूले त्यो भ्रममा किन फसाउन खोजिरहेको छ भन्दाखेरि उनीहरूले गर्ने राजनीति भनेको, साम्राज्यवादी शक्तिहरूले, शासकहरूले गर्ने राजनीति भनेको भ्रमको राजनीति हो। भ्रमको राजनीति त्यस बेलासम्म मात्रै लागू हुन्छ, त्यस बेलासम्म मात्रै सफल बन्छ जबसम्म बहुसङ्ख्यक जनताहरू चाहिँ अशिक्षित हुन्छ, राजनीतिक रूपले अचेत हुन्छ, राजनीतिक रूपले उनीहरू एकता हुँदैन, त्यस बेलासम्म मात्रै उनीहरूले त्यो शासन सत्ता चाहिँ गरिरहेको हुन्छ। तर जनतामा, बहुसङ्ख्यक जनताहरूमा जब राजनीतिक चेतना आउँछ, आफूले आफूलाई चिन्न थाल्छ, दुश्मन चिन्न थाल्छ, आफ्नो शत्रु मित्र को चिन्न थाल्छ, त्यस पछाडि मात्रै आफ्नो अस्तित्वको लागि उनले चाहिँ लडाइँ गर्छ, आफ्नो अस्तित्व जोगाउनतिर लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो बुँदालाई पनि हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अर्को बुँदामा भनिएको छ, उर्लेर आएको भेलबाढीमा पानीको बहावले ठुल्ठुला ढुङ्गाहरूलाई पनि उफार्न सक्छ। हिजो अस्तिको क्रान्ति, जेनजी आन्दोलनको क्रान्ति भनेको, जेनजी आन्दोलन भनेको चाहिँ त्यो एउटा बहाव थियो। त्यो बहावले मयु भन्ने ठुल्ठुला शक्तिहरूलाई चाहिँ उफार्यो, तहलायो। तर त्यो वास्तविकता होइन। वास्तविकता तपाईँ हामीले चिन्न सक्नुपर्ने हुन्छ। अहिले हाम्रो नजर कहाँनिर पर्छ भन्दाखेरि सुन र पित्तल दुईटा यसरी सँगै देखाइदियो भने हाम्रो नजर चाहिँ कहाँ पर्छ भन्दाखेरि सुनमा भन्दा नि पित्तलमा पर्छ। किन भन्दाखेरि सुनभन्दा पित्तल चाहिँ धेरै टल्किरहेको हुन्छ, धेरै चम्किरहेको हुन्छ, तर चम्किने वस्तु सबै बहुमूल्य हुन्छ भनेर भन्न सकिँदैन, भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले त्यो सुनलाई छुट्याउनको लागि हामी त्यसप्रति चाहिँ सचेत बन्नुपर्ने हुन्छ। हामीलाई आज पित्तललाई नै सुन हो भनेर फसाइरहेको छ, त्यो चाहिँ के हो त भन्दाखेरि भ्रम सिर्जना गरेको छ। त्यो भ्रमलाई पत्याउनु, त्यो भ्रमको पछि लाग्नु भनेको हाम्रो बर्बादीतर्फ लाग्नु हो। त्यस कारणले गर्दाखेरि त्यो तिनवटा जुन लाइनहरू मैले तपाईँहरूलाई भने त्यसको विषयमा पनि हामीले मनन गर्नुपर्छ भन्ने मेरो राय हो। मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सिकाएर जानुभएको, अराएर जानुभएको, बाटो देखाएर जानुभएको बाटो भनेको डरछेरुवापूर्ण लडाइँ होइन, दासत्वको लडाइँ होइन। उहाँले देखाएर जानुभएको लडाइँ भनेको एउटा शान्तिपूर्ण वैचारिक क्रान्ति हो, साहसी र बहादुरको लडाइँ हो। हामीले आफूले आफूलाई चाहिँ होच्याएर आत्मग्लानीमा पारेर आफूले आफूलाई कमजोर बनाउनु हुँदैन। अहिलेको स्थिति भनेको, अहिलेको परिस्थिति भनेको साम्राज्यवादीहरूले यस्तो खालको परिस्थिति सिर्जना गरेको छ कि कसैले झुट्टो कुरा गर्दा पनि त्यो सत्य साबित हुने त्यस्तो खालको अवस्था बनाइदिएको छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो कमजोरीहरू के हो त्यतातिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ, न कि त्यो उनीहरूले फैलाएको भ्रमलाई साक्षी राखेर सङ्गठनभित्र न्यु खोज्नु, सङ्गठनभित्र चाहिँ एउटा बार्गेनिङ गर्नु, त्यो चाहिँ बुद्धिमानी होइन। त्यो बुद्धिमानी होइन। त्यो कसले गर्छ त भन्दाखेरि त्यो चाहिँ दलालीले गर्छ। हामी दलाली होइनौँ, हामीले त अस्तित्वको लडाइँ लड्दैछौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको जुन बाटो छ त्यो बाटोमा चाहिँ इमान्दारीपूर्वक, निष्ठापूर्वक अगाडि बढिरहेका छौँ। त्यसको लागि तपाईँ हामीमा त्याग चाहिन्छ, तपस्या चाहिन्छ, बलिदान चाहिन्छ, योगदान चाहिन्छ, समर्पण चाहिन्छ। हामी सफलता खोज्छौँ, तर सफलताले जहिले पनि के खोज्छ त भन्दाखेरि सफलताले जहिले पनि बलिदानी खोज्छ, त्याग तपस्या खोज्छ, योगदान खोज्छ, पसिना र रगत खोज्छ। अब हामी हिसाब गरौँ, पछाडि फर्केर हिसाब गऱ्यौँ, आजसम्म तपाईँ हामीले आफ्नो सफलताको लागि, मङ्गोल मुक्तिको लागि कति चाहिँ त्याग गऱ्यौँ त, कति चाहिँ पसिना र रगत बगायौँ त, कति योगदान गऱ्यौँ त। त्यो योगदान र त्याग र तपस्याको आधारमा मात्रै तपाईँ हामीले चाहिँ सफलता पाउने गर्छौँ। जबसम्म बहुसङ्ख्यक मङ्गोलहरूको हक हितको निम्ति तपाईँ हामी लड्दैनौँ, आफ्नो स्वार्थ, व्यक्तिगत सानो स्वार्थलाई त्यागेर तबसम्म हुनेवाला केही पनि छैन। हामी सानो सानो स्वार्थमा अल्मलिरहेका हुन्छौँ। सानो हाम्रो उद्देश्य र इच्छा पुरा भएन भने हामी रिसाउन थाल्छौँ, अरूलाई आरोप लाउन थाल्छौँ, फलानुले यस्तो गर्यो, फलानुले उस्तो गर्यो, यस्तो हुनुपर्थ्यो, यस्तो भएन। यो यावत कुराहरू छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ सहयोगको खाँचो छ, सुझाव सल्लाहको भन्दा पनि। महामानव डाक्टर गोपाल गुरुङज्यूलाई हिजो सुझाव र सल्लाह दिने थुप्रै थिए, तर साथ दिने कोही पनि थिएन। त्यो साथ दिने नभएको कारणले, खालि सुझाव र सल्लाह मात्रै दिने भएको कारणले गर्दाखेरि हामी यति पछाडि परेका थियौँ। त्यो सुझाव र सल्लाह दिनुको बदलामा चाहिँ साथ सहयोग आत्मैदेखि हृदयदेखि नै सबैले चाहिँ साथ सहयोग दिनुभएको थियो भने आज तपाईँ हामी शासन सत्तामा हुन्थ्यौँ। आज हाम्रो सम्पूर्ण कुराहरू परिवर्तन भइसक्थ्यो। त्यस कारणले तपाईँ हामीले अब यो गल्ती गर्नु हुँदैन। जुन गल्तीले भोलि पछुताउनु पर्योस्, जुन गल्तीले भोलि हामी आत्मग्लानि बाँच्नु परोस्, त्यस्तो खालको गल्ती हामीले दोहोऱ्याउनु हुँदैन। हिजो जति हाम्रो पुर्खाले गल्ती दोहोऱ्याए, गल्ती गरे, त्यहाँबाट हामीले पाठ सिक्नुपर्ने हुन्छ। महामानव डाक्टर गोपाल गुरुङको लडाइँ सामान्य लडाइँ होइन। यो लडाइँ भनेको चाहिँ विश्व राजनीतिलाई ध्यान केन्द्रित गर्ने, विश्व परिवर्तन गराउने त्यो एउटा दूरदर्शीपूर्ण लडाइँ छ। त्यो एउटा वैज्ञानिक सिद्धान्तमा आधारित दर्शन छ। त्यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङको दर्शनलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले खोलेर जानुभएको तपाईँ हाम्रो साझा सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनलाई हृदयदेखि नै स्वच्छ पवित्र मनले हामीले साथ सहयोग गरेपछि मात्रै हामीले परिवर्तन पाउँछौँ, हामीले सफलता पाउँछौँ। होइन भने तपाईँ हामीले बहाना गरेर एक अर्कामा दोषारोपण गरेर हाम्रो समय बित्छ। त्यो समय बिताउनु हुँदैन। यो समय भनेको स्वर्णिम समय हो। यो समय फेरि हामीले पाउँदैनौँ। यो समय बितिसकेपछि अर्को समय आउँछ, त्यो समयमा अर्कै परिस्थिति आउँछ। त्यस कारणले गर्दाखेरि यो समयमा तपाईँ हामीले आफूले आफूलाई सबल र अब्बल बनाउनेतिर लाग्नुपर्ने हुन्छ। अहिले हाम्रो अगाडि दुईटा बाटो देखा परेको छ। एउटा बाटो सजिलो बाटो र अर्को बाटो चाहिँ अप्ठ्यारो बाटो। दुईटा परिस्थिति देखा परेको छ, एउटा झुटको बाटो, एउटा चाहिँ वास्तविकताको बाटो, अर्थात् एउटा भ्रमको र एउटा वास्तविकताको बाटो। र अर्को चाहिँ आत्मग्लानि भएर भोलि बाँच्ने कि आत्मा सन्तुष्टि भएर भोलि मर्ने, बाँचेर मर्ने, यो दुईटा बाटो देखा परेको छ। तपाईँ हामीले सजिलो बाटो रोज्यौँ भने हामीलाई सुख सुविधाहरू पाउँछौँ, थुप्रै खालको हामीले सेवा सुविधाहरू पाउँछौँ, सहजै हाम्रो यात्रा हामीले कटाउन सक्छौँ। तर कठिन परिस्थिति अथवा कठोर बाटो रोज्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ हामीले दुःख, कष्ट, पीडा मात्रै पाउँछौँ। अनि अर्को भ्रमको बाटो रोज्यौँ भने के हुन्छ त भन्दाखेरि हामी केही समय चाहिँ भ्रमित भएर चाहिँ दुश्मनको कब्जामा पुग्छौँ। तर वास्तविकताको यात्रामा हिँड्यौँ भने हामी सधैँ सत्यको बाटोमा हिँडिरहन्छौँ, वास्तविकताको लडाइँमा हामी गइरहेका हुन्छौँ। त्यसले चाहिँ हामीलाई जहिले पनि आज किन आज तत्काल नभए पनि भोलि सफलताको एउटा शिखरमा हामीलाई पुर्याउँछ। र यो दुईटा बाटो मध्येमा एउटा सजिलो बाटो, अर्को अप्ठ्यारो बाटो, एउटा भ्रमको बाटो, एउटा वास्तविकताको बाटो। यो भ्रम र सजिलो बाटो रोज्यौँ भने हामीलाई अहिले चाहिँ अहिलेको हाम्रो आवश्यकताहरू पुरा हुन्छ, तर भोलि गएर चाहिँ हामीले पछुताएर बाँच्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। किन भन्दाखेरि हामीले भोलि मर्ने बेलामा त हामीले आफूले आफूलाई आत्मसमीक्षा त गर्नै पर्ने हुन्छ। मैले विगतमा के के गरेँ त? त्यो समयमा तपाईँ हामीले आत्मग्लानि बाहेक केही पनि पाउँदैनौँ, पश्चाताप बाहेक केही पनि पाउँदैनौँ, आफूलाई सराप्नु कोस्नु बाहेक केही पनि परिस्थिति रहँदैन। त्यस कारणले गर्दाखेरि त्यो बाटो हामीले रोज्नु भनेको चाहिँ हाम्रो आउने भावी पुस्ताहरूको एउटा उज्यालो भविष्यमाथि चाहिँ कुठाराघात गर्नु हो। त्यस कारणले अर्को बाटो भनेको चाहिँ कठिन बाटो छ, वास्तविकताको बाटो छ। त्यो बाटो गयौँ भने अहिले भलै हामीले धेरै दुःख कष्टहरू भोग्नु पर्ला, तर भविष्यमा हामी आत्मसन्तुष्टि भएर मैले गर्वका साथ यो लडाइँ लडेँ, आउने भावी पुस्ताको निम्ति मैले त्यो लडाइँ लडेँ जुन लडाइँ चाहिँ युगौँ युगसम्म चाहिँ चर्चा रहन्छ, प्रशंसा हुन्छ, सबैले सम्मान गर्छ। त्यो एउटा आत्मसन्तुष्टिको बाटो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो अगाडि अब दुईटा बाटो मध्येमा कुन बाटो रोज्ने हो? आत्मसन्तुष्टि हुने बाटो रोज्ने कि भोलि आत्मग्लानि भएर बाँच्ने बाटो रोज्ने हो? त्यो तपाईँ हाम्रो जिम्मामा आएको छ। महामहिम डाक्टर गोपाल गुरुङज्यूले हामीले देखाउनु भएको बाटो भनेको चाहिँ आत्मसन्तुष्टिको बाटो हो। उहाँले आत्मग्लानीको बाटो कहिले रोज्नु भएन। त्यस कारणले उहाँले बुटवलको एउटा कार्यक्रममा भाषणमा उहाँले भन्नुभएको छ कि मेरो सपना पुरा भयो र म पनि पुरा भएँ भनेर भन्नुभएको छ। त्यो भनेको के हो त भन्दाखेरि उहाँले आत्मसन्तुष्टि गर्नुभएको, उहाँले जति पनि लड्नुभयो त्यो पछुताउने लडाइँ लड्नु भएन, आत्मग्लानि हुने लडाइँ लड्नु भएन। त्यसकारण त्यहाँबाट हामीले सिक्नु जरुरी छ। हामी आफूले आफूलाई महामानव डाक्टर गोपाल गुरुङको शिष्य भन्छौँ, असली चेला भन्छौँ, तर हामीले त्यो च्याप्टरहरू पार गर्नको लागि चाहिँ अझै पनि बाँकी छ कि जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले आफूले आफूलाई आत्मसमीक्षा गरेर अगाडि बढ्ने समय हो यो। र हामीले यदि आज गलत गऱ्यौँ भने अथवा त्यो सजिलो बाटो रोज्यौँ भने के हुन्छ भन्दाखेरि हामी चाहिँ जनजातिको उसमा झर्छौँ। जस्तै कि उदाहरणको लागि एउटा चीनको एउटा कहावत छ कि ध्रुवीय भालु त्यस बेलासम्म मात्रै आफ्नो अस्तित्वमा रहन्छ जब जति बेलासम्म ऊ सङ्घर्ष गरेर त्यो हिउँमै बसिरहन्छ। कुनै कारणवश ऊ त्यो हिमाल छोडेर, हिउँ छोडेर चाहिँ हिउँदेखि सङ्घर्ष गर्न नसकेर, त्यो चिसोसँग सङ्घर्ष गर्न नसकेर चाहिँ कुनै कारणले तल झऱ्यो भने ऊ चाहिँ कुकुरभन्दा पनि तल्लो दर्जाको पशुमा परिणत हुन्छ भनेर भनिएको छ। वास्तवमा हेर्ने हो भने आज तपाईँ हामी त्यो ध्रुवीय भालुको लडाइँमा छौँ। यो लडाइँ छोडेर गयौँ भने भोलि हामी गल्लीमा पुग्छौँ। जस्तै एउटा गल्लीमा पुगेको भालुलाई हेर्नुहोस्, उसले के गर्छ त भन्दाखेरि उसले हरेकको कुटाइ खानु परेको हुन्छ, हरेकले उसलाई चाहिँ ढुङ्गाले हानेको हुन्छ, उसले चाहिँ विभिन्न किसिमको फोहोर मैलाहरू खानु परेको हुन्छ, उसले चाहिँ त्यस्तै खालको फोहोर मैला ठाउँमा चाहिँ बास बिताउनु परेको हुन्छ, जीवन काट्नु परेको हुन्छ। हिजो मङ्गोल मङ्गोल भनेर उफ्रिनेहरू जनजाति स्वीकार गरेर आज जानेहरूको हालत भोलि त्यही हुन्छ। उनीहरूले भलै आज मिठो मिठो खाना पाएको होला, त्यो एकछिनको लागि मात्रै हो। किन भन्दाखेरि यो चाहिँ अहिले भ्रमित खेल भइरहेको छ। भ्रमित खेल भनेको चाहिँ एउटा जादुगरले देखाउने जादु जस्तै हो। त्यो जादुगरको शक्ति भनेको कति बेलासम्म हुन्छ भन्दाखेरि एउटा समय र सीमाभित्र कोरिएको हुन्छ। त्यो समय र सीमा खत्तम भइसकेपछि त्यो जादुगरको केही पनि शक्ति चल्दैन। हाम्रो मान्छेहरू आज अल्मलिएर त्यो जादुगरहरूको पक्षमा अथवा पन्जामा परिसकेको छ। केही समयको लागि उनीहरूले त मोज मस्ती गरिरहेको होला, साँच्चीकै परिवर्तन आयो भनेर गर्व गरिरहेको होला, तर त्यो वास्तविकता होइन। वास्तविकता भनेको यहाँको 80% हिन्दू मूलवासी मङ्गोलहरू पावरमा नपुगेसम्म हामीले कल्पना गरेको, हामीले चाहेको, हामीले खोजेको हाम्रो अधिकारहरू प्राप्त गर्दैनौँ। त्यसको लागि 80% हिन्दू मूलवासी मङ्गोलहरू चाहिँ एकजुट हुनुको विकल्प नै छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले आफ्नो अस्तित्वलाई बचाउनको लागि त्यो ध्रुवीय भालुले सङ्घर्ष गरे जसरी हामीले सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्षमा दुःख पीडा कष्ट हुन्छ, तर हाम्रो अस्तित्व बचिरहन्छ। त्यस कारणले तपाईँ हामीले आजको लडाइँ भनेको एक छाक खानको लागि लडाइँ होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको आउने पिँढीको सुन्दर भविष्यको निम्ति लडेको लडाइँ हो। महानुभाव डाक्टर गोपाल गुरुङले आफू भोकै रहेर, आफू दुःख कष्ट प्यासी बनेर यो लडाइँ लड्नुभयो। कसको निम्ति लड्नुभयो त भन्दाखेरि तपाईँ हाम्रो अस्तित्व र अधिकारको निम्ति लड्नु भएको छ। तर तपाईँ हामीले अरूको कुराहरू सुन्यौँ भने हामीले आफूले आफूलाई चाहिँ गलत हो कि भन्ने भान हुन्छ। त्यो भ्रम छर्नेहरूको कुरा सुन्यो भने के आउँछ त भन्दाखेरि त्यो भ्रमित कुरा नै सत्य हो कि भन्ने हुन्छ। त्यो वास्तविकता होइन। वास्तविकता चाहिँ तपाईँ हामीले गर्नुपर्ने जुन दुःख कष्टहरू छ, त्यो दुःख कष्ट चाहिँ वास्तविकता हो। त्यसको प्रतिफल, त्यसको परिणाम भनेको त भोलि आउँछ नि। महानुभाव डाक्टर गोपाल गुरुङज्यूले सन् 1989मा यो सङ्गठन स्थापना गर्नुभयो। त्योभन्दा पहिलादेखि नै उहाँले लोकतन्त्रको निम्ति आवाजहरू उठाउनुभयो, धर्मनिरपेक्ष प्रान्तीय सरकारको लागि आवाज उठाउनुभयो। अनि उहाँले रोप्नु भएको लोकतन्त्र र धर्मनिरपेक्ष प्रान्तीय सरकारको बिउ चाहिँ 18 वर्ष पछाडि मात्रै 2064 सालमा आएर चाहिँ अङ्कुरण भयो। त्यो अङ्कुरण भइसकेपछि फेरि आज 18 वर्ष बितेको छ। यो 18 वर्ष पछाडि चाहिँ त्यो लोकतन्त्र र धर्मनिरपेक्ष र प्रान्तीय सरकार जो महानुभाव डाक्टर गोपाल गुरुङको त्याग तपस्याले गर्दाखेरि आएको छ, त्यो चाहिँ अब झाँगिएको छ, अब मौलाएको छ, अब चाहिँ फुल्ने र फल्ने समय आएको छ। यो फुल्ने र फल्ने समयमा तपाईँ हामीले चाहिँ गोडचास गर्न भुल्यौँ भने, त्यसको रेखदेख गर्न भुल्यौँ भने, त्यसलाई मलजल गर्न भुल्यौँ भने त्यो लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारले बाट आउने प्रतिफल भनेको हाम्रो आउने पिँढीले खान पाउँदैन। त्यस कारणले गर्दाखेरि त्यो फल त जसले पनि खान पाउँछ, कसैले किनेर खान पाउँछ, कसैले मागेर खान पाउँछ, कसैले उपहारको रूपमा पाउँछ, कसैले चाहिँ आफूले मेहनत गरेको कारणले आफैले टिपेर खाने अधिकार हुन्छ। त्यस कारणले गर्दाखेरि हरेक चिजहरू परिवर्तन हुनको लागि चाहिँ 18 वर्षको पिरियड हुन्छ। त्यो 18 वर्षको पिरियडलाई चाहिँ तपाईँ हामीले चाहिँ आत्मसात गर्नुपर्ने हुन्छ। एउटा प्रश्न जहिले पनि हामीले सोधिने गरिन्छ, त्यो प्रश्न के हो त भन्दाखेरि 36 वर्ष 37 वर्ष भइसक्यो एमएनओले लडेको, आज एउटा वडा सदस्य पनि जितेको छैन। खालि तपाईँ हामीलाई किच्याउने प्रश्न, हामीमाथि आइपरेको प्रश्न भनेको त्यही प्रश्न हो। चुनाव जित्नु नै हाम्रो सबै कुरो प्राप्त हुनु होइन। हामीले चुनाव हार्नु भनेको चाहिँ लडाइँ हार्नु होइन। हामीले चुनाव हार्नु भनेको हाम्रो मुद्दा हार्नु होइन। अघि पनि भने मैले, युद्ध कौशलता भनेको त्यो हो जो चाहिँ युद्ध नलडिकनै सम्पूर्ण युद्ध चाहिँ पुरै युद्ध चाहिँ जित्नु चाहिँ युद्ध कौशलता हो। महामना डाक्टर गोपाल गुरुङले देखाउनु भएको बाटो त त्यो हो। तर तपाईँ हामी भ्रमित भएर चाहिँ हामी अहिले चटकेहरूको नृत्य डान्सहरू हेरेर, उनीहरूको चटकहरू हेरेर हामी त्यता लोभिरहेका छौँ। त्यो बाटो हाम्रो होइन। त्यस कारणले गर्दाखेरि आफूले आफूलाई चिन्नुपर्ने हुन्छ, आफ्नो दुश्मन चिन्नुपर्ने हुन्छ, आफ्नो मित्र चिन्नुपर्ने हुन्छ। त्यो चिन्ने शक्ति भनेको चाहिँ मङ्गोलवाद दर्शनले मात्रै हामीलाई दिन्छ। मङ्गोलवाद दर्शनलाई तपाईँ हामीले चिन्न सकेनौँ भने, त्यसलाई अध्ययन गर्न सकेनौँ भने त्यो सङ्गठनले अथवा त्यो मङ्गोलवाद दर्शनलाई अपनाएर अगाडि बढ्दै गरेको यो पवित्र सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन, जो 80% हिन्दू मूलवासी मङ्गोलहरूको माउ सङ्गठन हो, यसलाई पनि हामी चिन्न सक्दैनौँ। यसलाई चिन्न नसकेपछि हाम्रो जहिले पनि हार हुन्छ, जहिले पनि हाम्रो उत्थान होइन, पतनतिर जान्छौँ। त्यस कारणले गर्दाखेरि कुनै पनि राजनीतिक दल अथवा राजनीतिक शक्तिले, त्यस्तो खालको राजनीतिक शक्तिले मात्रै सबैको हकहितको निम्ति सबैलाई नेतृत्व दिन सक्छ जो प्रबुद्ध विचारबाट चाहिँ ओतप्रोत छ। त्यो प्रबुद्ध विचारबाट ओतप्रोत भएको सङ्गठन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो, अर्थात् मङ्गोलवाद दर्शन हो। र यसका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ चाहिँ प्रबुद्ध विचारबाट ओतप्रोत भएका लिडर हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यो दर्शनलाई तपाईँ हामीले यदि हेलचेक्राइ गऱ्यौँ, नेग्लिजेन्स गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ हाम्रो चाहिँ उन्नति होइन, प्रगति होइन, अवनति पतनतिर हामी जान्छौँ। यो कुरो चाहिँ ध्रुव सत्य कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामीले अब आउने पिँढीलाई न्याय दिनको लागि, आउने पिँढीको न्याय मुक्तिको निम्ति अथवा सुन्दर भविष्यको निम्ति लड्नको लागि कुनै प्रकारको कन्जुसाइ हामीले गर्नु हुँदैन। हामीसँग जे छ, हामी जे दिन सक्छौँ, यदि हामीले समय दिन सक्छौँ भने समय दिने, सम्पत्ति दिन सक्छौँ भने सम्पत्ति दिने, विचार दिन सक्छौँ भने विचार दिने, रचना दिन सक्छौँ भने रचना दिने, कथा, कविता, गीत कुन माध्यमबाट तपाईँ हामीले चाहिँ आफ्नो मान्छेहरूलाई सचेत बनाउन सक्छौँ, कुन मान्छेहरूले चाहिँ कुन माध्यमबाट चाहिँ हामीले यो लडाइँलाई चाहिँ एउटा निर्णायक लडाइँतिर हामीले चाहिँ पुर्याउन सक्छौँ। त्यो योगदान गर्नको लागि, त्यो साथ सहयोग गर्नको लागि तपाईँ हामीले चाहिँ कन्जुसाइ गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले चाहिँ त्याग र तपस्या गर्ने समय आएको छ। लड्ने लडाइँ, पार गर्नुपर्ने यात्रा निकै कठिन भए पनि त्यो यात्रालाई चाहिँ त्यो यात्रामा हामी रमाउन सक्नुपर्ने हुन्छ। त्यो यात्रा नै हाम्रो जिन्दगीको सङ्घर्ष हो। त्यो सङ्घर्षबाट हामी विमुख भयौँ भने हामीले पाउनुपर्ने उपलब्धिहरू हामी पाउन सक्दैनौँ भन्ने कुरा चाहिँ तपाईँ हामीले आत्मादेखि नै त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ। आत्मादेखि नै त्यसलाई स्वीकार गर्न सक्यौँ भने जस्तो सुकैको खालको त्यागहरू पनि तपाईँ हामीले चाहिँ त्यागहरू गर्न सक्छौँ। हामीले आफ्नो बहुमूल्य समय सङ्गठनलाई दिन सक्छौँ। त्यस कारणले मेरो विनम्र अनुरोध चाहिँ के हो भन्दाखेरि यो त्याग र तपस्याको लागि अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा दीर्घकालीन अथवा दूरदर्शी लडाइँमा तपाईँ हामी सबै नै साथ सहयोगी भएर एक भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु। र ड्यासमा अझै पनि विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पर्याप्त समय दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूसँग बिदा हुनुभन्दा अगाडि जाँदा जाँदै मैले अर्थात् 2019 मा नै प्रकाशित भएको एउटा रचना यहाँलाई प्रस्तुत गर्न। लुटिसके आजसम्म कतिले, लुटिसके आजसम्म कतिले परिस्थितिसँगै आफ्नै मतिले, लुटिसके आजसम्म कतिले परिस्थितिसँगै आफ्नै मतिले, पत्तै नदी इज्जतको क्षतिले लुट्यो सारा क्षणिक मोज मस्तीले। कैयौँचोटि यही जालोमा लुटिँदा, कैयौँचोटि यही जालोमा लुटिँदा, सयौँपल्ट त्यही लाठीले चुटिँदा, कैयौँचोटि यही जालोमा लुटिँदा, सयौँपल्ट त्यही लाठीले चुटिँदा, तथापि त्यही नसामा अझै मातिँदा, दास दासीकै लायक छौ सर्वदा, दास दासीकै लायक छौ सर्वदा। असल ज्ञान नलिँदा, असल ज्ञान नलिँदा अनुभवीको अर्तीले नछुँदा, असल ज्ञान नलिँदा अनुभवीको अर्तीले नछुँदा, बिना चेत त्यही चक्रमा सधैँ जाकिँदा, बिना चेत त्यही चक्रमा सधैँ जाकिँदा, लुटकै योग्य छौ मोहमा भुलिँदा, लुटकै योग्य छौ मोहमा भुलिँदा। धन्यवाद। जय मङ्गोल।